त्यो कसको सर्टिफिकेट कुनै के बर्थ सर्टिफिकेट कसैको के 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 माग्दैछ अब गाउँको, त्यो अब बुढाबुढीको वृद्ध भत्ताहरूको लागि होला, के को लागि होला। अघि सुदेश लामा आयो, सुदेश लामा आयो, अब सुदेशको ड्युटीमा जाने कि म मेरो ड्युटीमा जाने, यो एकदमै अपुरा उयस भइरहेको छ। त्यो कारणले एउटा अफिस जस्तो सेन्टर गरेर एसएससी ग्रुपले चाहिँ यो गाउँमा के के माग्दैछ ब्लकले, यो कुराहरू चाहिँ जुटाएर राख्ने एक जग्गा अफिस तयार पार्नु पर्ने भयो। यो चाहिँ धजे 7 माइलकै लागि, यो चाहिँ गाउँको लागि एकदमै ब्लकबाट के के दिन्छ, अब के के भन्छ, त्यो कुरोलाई चाहिँ फलोअप गर्नुको लागि चाहिँ अफिस बनाउनु पर्यो, कागजपत्र जम्मा गर्नुको लागि। र यो कुरो चाहिँ याद गरिदिनु।
शुभ नाम?
म निप्चन गोले हो, निप्चन तामाङ भनेर।
अच्छा गोले साहब, यो क्षेत्रको नाम?
यो नाकापानी हो, ओकाइटी धजेटार 7 माइल पनि भन्छ यसलाई।
नाकापानी। अच्छा, यो क्षेत्रमा चाहिँ तपाईँहरू जो सेल्फ अब एवेरनेस प्रोग्राम गर्नुहुँदैछ, यो समाजबाटै गर्नुहुँदैछ?
यो हाम्रो यो संयुक्त हाम्रो एउटा समाज छ, गाउँ छ यहाँनिर, हामी धजे 7 माइल भन्छौँ हामी।
ज्यू।
जम्मै एउटा गाउँ, यो सुवेक फाटकदेखि उँधो ओकाइटी को यो कुछ भागबाट उकालो पर्छ। यहाँ करिब करिब यहाँ हाम्रो 147-48 घर छ। यो भित्रको व्यक्तिहरू चाहिँ यहाँनिर हाम्रो धेरैवटा आशा छ, आइसिडिएस छ, यो सेल्फ हेल्प ग्रुप छ। अब त्यस्तो प्रकारले हाम्रो यहाँनिर समाजसेवीहरू धेरै छन्। अब यहाँ हाम्रो एउटा समाज छ, हाम्रो यो गाउँ सुधार समाज छ, यहाँ धेरै यस्तो सोसियल व्यक्तिहरू छ। सबै मिलेर चाहिँ हामीले एउटा हिजो हामीले एउटा यो जिटिएको तर्फबाट पनि हामीलाई स्प्रे भयो, अनि आज यो ग्राम सुधारले पनि एउटा स्प्रे गर्यो। यो एसएचजीले पनि नपुगेको जग्गामा हाम्रो यो सेल्फ हेल्प ग्रुपहरूले यो सफाइ र स्प्रेहरूको काम यो हाइजिन सेनिटेसनको लागि एकदम गरिरहेको छ।
गोले साहब, तपाईँले एउटा कुरा भन्नुभयो नि, सब्जी समेत पनि कोरोना भाइरस आउन सक्छ, सेल्फ क्वारेन्टाइन बस्नुको लागि जुन मान्छे लिएर आएको छ त्यो सब्जी 24 घन्टा राख्नुको भन्दा तपाईँले त्यो सब्जी पानीमा भिगाइराख्यो भने राम्रो होइन? त्यो काम गऱ्यो भने तपाईँले
त्यो यो त असम्भव हुन्छ। अब एक पिकअप मानिलिउँ हामीले, एक पिकअप लगभग लगभग 17 क्विन्टल सब्जी, त्यसमा चामल पनि हुन्छ, आँटा पनि हुन्छ, चिनी हुन्छ।
ज्यू। ज्यू।
त्यसलाई त पानीमा भिजाएर राख्नु मिल्दैन।
ज्यू।
तर त्यसलाई हामीले प्लास्टिकले प्रिजर्भ गरेर 24 घन्टा हामीले एउटा सब्जीलाई साथै त्यो खाना अन्नलाई हामीले राख्यौँ भने, मैले सुन्नुमा आएको छ क्लथ्समा जो छ, र यसमा चाहिँ 12 घन्टाभन्दा बढी बस्नु सक्दैन है, 9देखि 12 घन्टाभन्दा बढी बस्दैन।
राइट। 9 घन्टा। 9 देखि 12 घन्टा।
त्यसले गर्दा जो व्यक्तिले जो किनेर ल्याउँछ, त्यो किनेर ल्याउने व्यक्तिलाई पनि त्यो सरेको हुनसक्छ, तर ऊ ड्राइभर पनि हो।
ज्यू।
अहिले सबभन्दा खतरनाक काम चाहिँ हाम्रो ड्राइभरहरूले गर्दैछ।
ज्यू।
ड्राइभरहरूलाई चाहिँ कति बेला कोरोना हुन्छ त्यो थाहा छैन, त्यसले गर्दा उसको कारणले गर्दा उसको फ्यामिलीलाई पनि जान्छ। त्यसले गर्दा त्यो सब्जी ल्याउने व्यक्ति प्लस ड्राइभरले आफू प्रिकसनमा आएर उसले साफसफाइ नुहाइधुवाइ गरेर ऊ अलग्गै बस्यो भने, परिवारसँग 24 घन्टा इन्भल्भमेन्ट भएन भने त कमसेकम त्यो फ्यामिली पनि बाँच्छ भनेर चाहिँ हामीले यो सुझाव गर्दैछौँ।
तपाईँहरूले भन्नुहुन्छ थर्मल स्क्यानर, तपाईँहरूकोमा थर्मल स्क्यानर पाइसक्नुभयो तपाईँहरू?
अहिले हाम्रो ओकाइटीमा भर्खरै आउँदैछ एउटा, हाम्रो ओकाइटीको म्यानेजमेन्टले नै हामीले दुईवटा आफ्नो तर्फबाट किन्ने भनेर अहिले निर्णय लिएका छौँ। जिटिएबाट दिएको थर्मल स्क्यानर चाहिँ अहिले हाम्रो आइपुग्दैछ, अहिले तल हेल्थमा पुग्छ। हाम्रो आफ्नो सानो कमानको पनि हाम्रो एउटा सब स्टाफहरू छ।
तपाईँको यो गाउँ बस्तीमा, तपाईँको यो गाउँमा कति घर छ लगभग?
यो टोटल यो गाउँमा 150 टु 175 घर, टोटल 175 घर पर्छ।
175 घर। अहिले तपाईँहरूको जुन प्रिकसन छ एकदमै राम्रो छ देखिँदैछ।
अहिलेसम्म चाहिँ तकरिबन हाम्रो राम्रो चल्दैछ। हाम्रो गाउँ बाहिरबाट पनि नानीहरू आएको छैन। इभन मेरो दुईवटा छोरा छ सिलगढीमा है, तिनीहरू पढ्नु बसेको छ है। तिनीहरूलाई पनि हामी त जहाँ छौ त्यही भित्र बस, नआऊ, खानापिना कमी भए बेसी भए हामी एरेन्ज गरौँला भनेर हामीले भन्दैछौँ। र हरेक गाउँको हाम्रो टाढा भएको नानीहरूलाई पनि हामीले अहिले इन्ट्रेन्स हुनु दिएको छैन।